Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको अकाउन्ट्सको च्याप्टर नम्बर 2 हैन, Cost classification and cost estimation. Okay, so हैन, र हाम्रो आज यो फोर्थ क्लास हो। सो फर्स्ट क्लासमा हामीले थ्योरी डिस्कसन गरेको थियौँ र सेकेन्ड र थर्ड क्लासमा हामीले नुमेरिकल्स डिस्कसन गरेको थियौँ र एउटा मात्र टाइप्सको नुमेरिकल्स हाम्रो बाँकी छ जुन कि एक्जाममा आउन सक्छ। लगभग यसमा चाहिँ रिपिटेड क्वेसनहरू आइरहेको हुन्छ। जुन नुमेरिकल हामीले गरिरहेको छौँ त्यस्तै नुमेरिकलहरू रिपिटेड बेसिसमा आइरहेको हुन्छ र थ्योरी पनि जुन फर्स्ट क्लासमा हामीले गरेको छौँ त्यही भएर तपाईँले कुनै थ्योरी देख्न सक्नुहुन्छ। ओके, र त्यसपछि चाहिँ हामी जाऊँ अब हिजोको होमवर्कमा होइन। हिजो कतिले गर्नुभयो गर्नु भएन यो होमवर्क भनेको। सो मैले आशा गर्दैछु तपाईँहरूले यो क्वेसन पढ्नुभयो। ओके, आज यो च्याप्टर सकिन्छ, भोलिदेखि चाहिँ हामीले फाइनान्स स्टार्ट गर्छौँ है। ओके, सो जतिजनाको फर्स्ट क्लास छ तपाईँहरूले भिडियो पाउनुहुन्छ टेलिग्राम ग्रुपमा, त्यहाँबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ मजाले सबै भिडियोहरू। ओके, र पछि फेरि यो च्याप्टरहरू रिभाइज हुन्छ। ओके, सो त्यही भएर होइन, र आज यो च्याप्टरको लास्ट क्लास हो, त्यही भएर बेसिक कन्सेप्टहरूमा म जाँदिनँ किनकि डिटेलमा डिस्कसन गरिसकेको छौँ है। सो यो क्वेसन हो 7 नम्बर क्वेसन, 2016मा आएको हो यो। ओके, 15 मार्क्समा आएको क्वेसन हो यो है। र त्यसपछि पढौँ है त हामी। Okay, the detail of cost of goods sold of various levels, the detail of cost of goods sold at various levels of sales activities of a manufacturing company have been presented below. हैन, कस्ट अफ गुड्स सोल्डको डिटेल दिएको छ। ओके, र प्रोडक्सन कति छ र कस्ट अफ गुड्स सोल्डको त्यसको कति छ भनेर भनेको छ। प्रोडक्सन भनेको यो यति दिएको छ, यो अमाउन्ट भनेको डबल जिरोमा छ भन्नाले यो डबल जिरो यहाँ थप्नुपर्छ यो सबै भनेको। ओके, यो अमाउन्ट भनेको डबल जिरोमा छ, त्यही भएर माथि double zero amount in double zero छ यहाँ, यो हेर्नु होला। ओके, त्यही भएर अमाउन्ट डबल जिरोमा छ है। यो 110 होइन कि यो 11,000 हो, यसरी हो डबल जिरो थप्यो भने। तर सजिलोको लागि चाहिँ डबल जिरो माथि राखिदिएको छ किनकि स्क्वायर गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो, धेरै झमेला हुन्छ। ओके, त्यही भएर चाहिँ होइन सकेसम्म हामीले तिनवटा जिरोमा निकालिदिउँला। ओके, र त्यसपछि चाहिँ कस्ट अफ गुड्स सोल्ड यहाँ तिनवटा जिरोमा दिएको छ, यहाँ हेर्नुहोस् तिनवटा जिरोमा दिएको छ माथि, र यो जति पनि तल फिगर छ त्यो सबै तिनवटा जिरो थपेर आउँछ भन्नाले यो तिनवटा जिरो हुन्छ, यसरी यसरी हुन्छ यो तिनवटा जिरो अमाउन्टमा एक्चुअलमा हेर्दाखेरि, तर क्यालकुलेसनको लागि सजिलो बनाएको होइन। नजानेपछि कस्तो के लाग्छ, मैले जान भनेको जिरो नि हटाएको, जिरो नि हटाउनु भएको। ओके, ठिक छ, ट्रिपल जिरो गरे नि हुन्छ सर। यस, ट्रिपल जिरो यता ट्रिपल जिरो गर्नु पर्यो होइन, यो भनेको लास्टमा फाइनल एन्सरमा, किनकि क्यालकुलेसनमा यो जिरो हामीलाई राख्यो भने झन् झ्याउ हुन्छ, बढी ठाउँ स्पेस पनि खान्छ, क्यालकुलेटरमा पनि त्यति नअटाउला फेरि स्क्वायर गर्यो भने। त्यही भएर यो डबल जिरो माथि राखेको छ, यो साइडमा प्रोडक्सनको दुईटा जिरो छ र यतातिर कस्ट अफ गुड्स सोल्डको तिनवटा जिरो छ। कुरा बुझ्नुभयो? अब कहिले काहीँ कन्फ्युज हुनुहुन्छ? कहिले पनि अब कन्फ्युज हुने, जतिवटा जिरो छ त्यति इन्टु मल्टिप्लाई गर्ने के हो के, दुईटा जिरो छ भने इन्टु 100 गर्ने, तिनवटा जिरो छ भने इन्टु 1000 गर्ने, चारवटा जिरो छ भने इन्टु 10,000 गर्ने, त्यसरी गर्ने हो के। यो कुराहरू लगभग 11-12मा सिकाउनु पर्ने कुराहरू होइन। एन्सरमा लास्टमा, यस एन्सरमा लास्टमा राखिदिँदा भयो तपाईँको। ओके, इन्टु मल्टिप्लाई गरिदिने है। ओके है, सो त्यसपछि हेरौँ होइन, यो प्रोडक्सन युनिटहरू छ, यसलाई हामीले एक्स मान्छौँ र यता कस्ट अफ गुड्स सोल्ड छ, यसलाई हामीले वाइ मान्छौँ। ओके, र त्यसपछि सेलिङ प्राइस पर युनिट भनेको कति छ त, आरएस 20 रुपिज भनेको सेलिङ प्राइस छ है। ओके, र त्यसपछि रिक्वायर्ड के के छ, Segregation of cost by using least square method. Segregation of cost भनेको के के सेग्रिगेट गर्नु छ त, भेरिएबल कस्ट सेग्रिगेट गर्नु छ, फिक्स कस्ट सेग्रिगेट गर्नु छ होइन, छुट्याउनु छ। ओके, सेग्रिगेसन भनेको छुट्याउनु छ, के के छुट्याउनु छ तपाईँलाई, टोटल कस्ट दिएको छ, यो कस्ट अफ गुड्स सोल्ड भनेको टोटल कस्ट दिएको छ, यसबाट फिक्स कस्ट हटाउनु छ, भेरिएबल कस्ट हटाउनु, छुट्याउनु छ दुवैलाई। ओके, र त्यसपछि यो sales volume required to earn after tax profit होइन, अर्न आफ्टर ट्याक्स प्रफिट होइन, सेल्स भल्युम कति चाहियो, sales volume required, sales volume required भनेको तपाईँलाई कति सेल्स गर्नुपर्ने भयो होइन, कति किन के को लागि, जति earn after tax profit of Rs 1,50,000 भन्नाले आफ्टर ट्याक्स पनि तपाईँले 1,50,000 चाहिँ प्रफिट चाहिँ तपाईँले कमाउनु पर्छ र ट्याक्स रेट भनेको 50% छ। त्यसो भए के हामीले बिफोर ट्याक्स प्रफिट निकाल्न सक्छौँ? After tax profit after tax भनेको 1,50,000 छ र ट्याक्स रेट भनेको 50% छ भनेपछि प्रफिट बिफोर ट्याक्स के हामीले निकाल्न सक्छौँ? प्रफिट आफ्टर ट्याक्स भनेको 1,50,000 छ, ट्याक्स रेट भनेको 50% छ, प्रफिट बिफोर ट्याक्स के हामीले निकाल्न सक्छौँ? कमन एभ्रिबडी, निकाल्न सक्छौँ कि नै? कमन, यस, मजाले निकाल्न सक्छौँ। कसरी गर्छौँ? प्रफिट आफ्टर ट्याक्स भनेको कति छ? 1,50,000 छ होइन।
र ट्याक्स रेट भनेको कति छ? 50% छ। के अभियसली 50% काटेर 1,50,000 आयो होला, होइन? ट्याक्स 50% छ भने अभियसली 50% काटेर 1,50,000 आयो होला, हो कि होइन? 50% ट्याक्स छ भने प्रफिट आफ्टर ट्याक्स 1,50,000 कसरी आयो होला? 50% काटेर आएको होला। यस, त्यसो भए 100% कति होला त, होइन? प्रफिट बिफोर ट्याक्स भनेको profit after tax divided by 1 minus tax, होइन? कति हुन्छ? 1,50,000 डिभाइडेड बाई 1 माइनस 0.5, होइन? भनेको 1,50,000 डिभाइडेड बाई 0.5 भनेको कति हुन्छ? प्रफिट बिफोर ट्याक्स भनेको 3 लाख भयो कि नै? 3 लाख भयो कि नै? र यसपछि त हामीले हिजो क्वेसन गरेकै थियौँ, मजाले भयो 3 लाख। र यसपछि त सेम क्वेसन हामीले लगभग उस्तै क्वेसन हिजो हामीले गरेकै थियौँ, यति मात्र डिफ्रेन्स थियो हिजो र आजमा, होइन? डिफ्रेन्स भनेको हिजो प्रफिट बिफोर ट्याक्स दिएको थियो, आज प्रफिट आफ्टर ट्याक्स दिएको छ, त्यति मात्र डिफ्रेन्स हो, बाँकी केही डिफ्रेन्स छैन। तपाईँले यसलाई प्रफिट बिफोर ट्याक्स कन्भर्ट गरिदिनु, सकिहाल्यो, कुरै सकिगयो है। सो हिजो जस्तै हामीले गर्छौँ। ओके, त्यही भएर एकदम सजिलो क्वेसन छ, तपाईँहरूलाई मैले हिन्ट नदिएको होइन, तपाईँले आफैले दिमाग युज गर्नुहुन्छ भनेर, होइन? यस बिफोर ट्याक्स निकालेर गर्न पर्यो यसमा, यस बिफोर ट्याक्स निकालेर गर्नु पर्यो। बिफोर ट्याक्स आइसकेको छ, निकालिसक्यौँ, यति चाँडै निकालिसक्यौँ, होइन? सो हामीले एकैछिन है, एकैछिन। ओके, ठिक छ। सो ओके, सुनिराख्नु भएको छ। ओके, एउटा कल आएको थियो, त्यही भएर डिस्टर्बेन्स नहोस् भनेर। ओके, 1 नम्बरमा हेरौँ, होइन? Segregation of cost by using least square method, होइन? लिस्ट स्क्वायर मेथड के अब हामी सबैले गर्न सक्छौँ? सक्छौँ। ओके, ठिक छ। सके पनि एकचोटि एउटा क्वेसन त म गरिहालौँ, होइन? त्यसपछि तपाईँहरूले गर्नु होला, त्यसपछि दुईवटा तिनवटा होमवर्क दिन्छु तपाईँहरूलाई। ओके, सो त्यसपछि यहाँ हेर्नुहोस्, होइन? अब सक्नुहुन्छ होला, हिजो यही कुराहरू गरेको तर, होइन? अब सबसे सुरुमा हामीले लिस्ट स्क्वायर मेथड निकाल्नु छ भने के के निकाल्नु पर्ने हुन्छ? एक्स र वाइ दिएको छ, होइन? त्यसपछि के निकाल्ने? एक्स इन्टु why निकाल्ने, एक्स स्क्वायर निकाल्ने, वाइ स्क्वायर निकाल्ने। के सबसे सुरुमा त्यही गर्ने, होइन? एक्स इन्टु why गर्ने, त्यसपछि एक्स स्क्वायर निकाल्ने, एक्स why, त्यसपछि वाइ स्क्वायर निकाल्ने र सबैको समेसन गर्ने, त्यति कुरा हो, होइन? Okay, segregation of cost using least square method गर्नु छ भने, होइन? Least square method गर्नु छ भने सबसे सुरुमा हामीले प्रोडक्सनलाई के मान्छौँ? प्रोडक्सनलाई एक्स मान्छौँ है, प्रोडक्सनलाई एक्स मान्छौँ। कि हामीले तिनवटा जिरो लिदिउँ, होइन? तिनवटा जिरो लिदिउँ, किनकि 110 त्यो यता लियो भने, 110 लियो भने झन् अलि ठुलो क्यालकुलेसन हुन्छ, होइन? सो तिनवटा जिरो लियौँ, यहाँ माथि दुईवटा जिरो मात्र लिएको छ, हामीले तिनवटा जिरो लिएर गरौँ, होइन? सो माथि अमाउन्ट इन यहाँ तिनवटा जिरो लिदिउँ, होइन? यहाँ तिनवटा जिरो लिदिउँ। ओके, सो के के हुन्छ त तिनवटा जिरो लिँदाखेरि? 11 10 14 13 12, होइन? 11 10 11 10 14 13 12, 11 10 14 13 12, ठिक छ, होइन? र यता त्यसपछि यता के छ? कस्ट अफ गुड्स सोल्ड छ, सिओजिएस छ। सिओजिएसलाई हामीले के मान्छौँ? वाइ मान्छौँ, होइन? र वाइलाई हामीले कतिवटा जिरो लियौँ? वाइलाई पनि तिनवटा जिरो लिदिउँ, होइन? वाइलाई पनि तिनवटा जिरो लिदिउँ र त्यसपछि कति हुन्छ यसको? कि वाइलाई चारवटै जिरो, तिनटै जिरो लियौँ, होइन? फेरि चारवटा जिरो लियो भने पोइन्टमा गर्नुपर्छ, होइन? ओके, सो 235, 215, 260 दुवैमा तिनवटा तिनवटा जिरो भयो भने सजिलो हुन्छ, होइन? 235, 215, 260। ओके, दुवैमा तिनवटा तिनवटा जिरो छ भने तपाईँले क्यालकुलेसन गर्न सजिलो हुन्छ, किनकि एक्ज्याक्ट एमाउन्ट हुन्छ नि त। त्यही भएर यता पनि तिनवटा लिनु पर्यो, यता पनि तिनवटा लिनु पर्यो। कुरा बुझ्नुभयो सबैले? के कुरा बुझ्नुभयो? क्वेसनमा तपाईँलाई कन्फ्युज गरिदिन सक्छ, यता दुईटा जिरो मात्र लिएको हुन्छ, यता तिनवटा जिरो लिँदैको हुन्छ। त्यही भएर हामीले के गर्ने? दुइटैमा जिरो मिलाउने, किनकि यता थाउजन्डमा लिएको छ भने उता हन्ड्रेडमा लियो भने त के कुरै मिलेन।
हो कि होइन? यता थाउजन्डमा छ, उता हन्ड्रेडमा छ भने के कुरा मिल्छ त? हाम्रो कुरा मिल्छ? तपाईँले 100 रुपियाँ दिनु, मैले 1000 रुपियाँ दिन्छु, कुरा मिल्छ? कुरा त मिल्दैन, होइन? कुरा मिल्छ? कुरा मिल्दैन नि त। मैले 100 रुपियाँ दिन्छु, तपाईँले 1000 रुपियाँ दिनुहोस् भनेर त कुरा मिल्दैन, होइन? त्यही भएर दुवैतिर थाउजन्ड थाउजन्डको हुनुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? यता दुईटा जिरो छ, यता तिनवटा जिरो छन्। हामीले के गरेको, तल दुईटैमा तिनवटा तिनवटा जिरो लिएको। कुरा बुझ्नुभयो सबैले? ओके। त्यसपछि 235 छ, 215 छ, 235, 235, त्यसपछि 215, 260, 215, 260, त्यसपछि 255, 235, 255, 235। यस, यति कुरा त यस। त्यसपछि एक्स why हामीले निकाल्छौँ, त्यसपछि एक्स स्क्वायर हामीले निकाल्छौँ, त्यसपछि why square हामीले निकाल्छौँ। समेसन अफ एक्स कति भयो त? Summation of x, summation of x सबैजनाले भन्नु, समेसन अफ एक्स कति भयो? ए 60, ओके ठिक छ, 60 भयो। Summation of x 60। Summation of y भनेको कति भयो? समेसन अफ why भनेको सम अफ why कति भयो? 1200 र 1200 रहेछ। ओके, त्यसपछि एक्स why भनेको कति हुन्छ? एक्स why भनेको सबैजनाले भन्नुहोस्, एक्स why कति हुने रहेछ? ओके, म होस्ट र को होस्टको म्यासेज मात्र गरिदिन्छु होइन, सो कतिलाई त्यो अफ गरिदिनुहोस् भनेर भनेर रहेछ। ठिक छ, ओके, 2585, ओके 2585, ठिक छ, यो 2585 भयो। त्यसपछि 2150, 2150 भयो। त्यसपछि 3640, ओके 3640, त्यसपछि 3315, 3315, त्यसपछि ओके 2820, 2820। ओके, समेसन कति भयो यसको? समेसन अफ एक्स why भनेको 14510, 14510। ओके ठिक छ। एक्स स्क्वायर, एक्स स्क्वायर भन्नु सबैजनाले, ठिक छ, 14510, ठिक छ। एक्स स्क्वायरको 121, 121, 100, 196, त्यसपछि 169, 169, ओके 196, 144, 169 छुटाउनु भयो जस्तो छ पवनजीले, फोर्थ नम्बरको छुटाउनु भयो जस्तो छ, 169, यस, त्यसपछि 144, ओके ठिक छ। त्यसपछि समेसन अफ एक्स स्क्वायर कति? ओके 730, ठिक छ। पवनजी क्यालकुलेसनमा एकदम यस, श्यामजी, पवनजी ठिक छ, जोशीजी यस, सबैजना क्यालकुलेसनमा हुनुहुन्छ, मजाले गरिराख्नु भएको छ। अरूको खासै आएन होइन, ठिक छ, लेख्दा छुट्यो, ओके है। त्यसपछि y square, y square 55,225, 55,225, ठिक छ, यो भयो। त्यसपछि 46,220, 46,225, 46,225, ठिक छ। त्यसपछि 67,600, 67,600, त्यस 65,025, 65,025, 65,025, त्यसपछि 55,000, 55,225, ओके ठिक छ। समेसन अफ why square कति आयो? 2,89,000, 2,89,300, ठिक छ। यति कुरा त कसैलाई गाह्रो छैन होला, यति कुरा कसैलाई, ओके ठिक छ, यस 309, 309 हो सरस्वतीजी कि 300 हो? 309 हो कि 300 हो? सरस्वतीजीले 309 भन्नुभएको छ, 2,89,309 भन्नुभएको छ। ओके 300, ओके ठिक छ है, ठिक छ, टाइपिङ मिस्टेक भएछ, ठिक छ 300। त्यसपछि यति कुरा त कसैलाई समस्या छैन होइन। अब यतिमा समस्या छैन भने त होइन, अगाडिको प्रोसेस त सिम्पल छ, बच्चाको कुरा छ होइन, सिम्पल छ, बच्चाको कुरा छ भन्नाले के छ अगाडिको process? Y is equal to A plus BX होइन, इक्वेसन हाम्रो यही हो नि त, we have this equation होइन, y is equal to A plus BX। Y भनेको के हो त? टोटल कस्ट हो। ए भनेको के हो? फिक्स कस्ट हो। बी भनेको के हो? भेरिएबल कस्ट हो। एक्स भनेको के हो? एक्टिभिटिज हो, नम्बर अफ एक्टिभिटिज या नम्बर अफ युनिट्स होइन। यस, क्यालकुलेसन मिलेन होला सायद, अब चेक गर्छु। ओके यस, क्यालकुलेसन मेबी हजुरको मिलेन होला, यस यस चेक गर्नु होला। ओके त्यसपछि होइन y is equal to A plus BX, यो त सबैले हामीले डिटेलमा डिस्कसन गरेकै कुरा हो, तपाईँले स्टार्टमा इकोनोमिक्समा पनि पढेकै कुरा हो, त्यही भएर यसमा यो टोटल कस्ट, फिक्स कस्ट यो हिजोकोमा हेर्नु होला। ओके आज म त्यो कुराहरू लेख्दिनँ। त्यसपछि हामीले अगेनमा के गर्छौँ त हैन, अब y को भ्यालु कसरी निकाल्छौँ? पहिला त b को, y को भ्यालु त दिएकै छ, पहिला त b को भ्यालु निकाल्नु पर्यो, हो कि होइन? B भनेको भेरिएबल कस्ट हो, भेरिएबल कस्टको भ्यालु हामीले कसरी निकाल्छौँ त? B को फर्मुला। ओके, पवनजीले पुरै फर्मुला लेखेरै भन्नुभएको छ, धेरै राम्रो हैन। Yes, n into summation of x y सबैले याद गर्नुहोस् हैन। र त्यसपछि हामीले यही फर्मुला अर्कोमा पनि काम लाग्छ, याद चाहिँ छैन? कोएफिसिएन्ट अफ डिटर्मिनेसनमा यही फर्मुला, यसमा केही थप्नु पर्ने हुन्छ, माथि स्क्वायर थपिदिन्छौँ, तल y को फिगरवाला थपिदिन्छौँ हैन। जसरी x को गरेको छौँ तल त्यसै नै y को पनि गरिदिन्छौँ। कोएफिसिएन्ट अफ डिटर्मिनेसनमा पनि यही फर्मुला काम लाग्छ, त्यो भएर अब तपाईँहरूले सम्झिनु भयो होला हैन। N into summation of x y minus summation of x into summation of y, त्यसपछि डिभाइडेड बाई हैन, डिभाइडेड बाई के रे n into summation of x square, त्यसपछि माइनस समेसन अफ के रे माइनस समेसन अफ एक्स को होल स्क्वायर। यस हैन, यति छ यस हैन। त्यसपछि हामीले के गर्छौँ, बी को फर्मुला निकाल्छौँ, बी को यो निकाल्छौँ। एन भनेको कति छ, पाँचवटा डाटा छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा हैन। एन भनेको 5 छ, समेसन अफ एक्स why भनेको कति छ, 1450, 14510, 14510, त्यसपछि माइनस समेसन अफ एक्स कति रहेछ, 60 रहेछ, इन्टु समेसन अफ why कति रहेछ, 1200 रहेछ हैन। त्यसपछि एन भनेको कति छ, 5 छ, समेसन अफ एक्स स्क्वायर भनेको कति छ, 730 छ। यस, त्यसपछि माइनस समेसन अफ एक्स भनेको 60 को होल स्क्वायर भयो। यसको टोटल कति आउँछ, Total 11, yes 11, okay, RS 11 rupees आयो हैन। 11 रुपिज भनेको के आयो त, 11 रुपिज के आयो, भेरिएबल कस्ट आयो। ओके, भेरिएबल कस्ट आयो 11 रुपिज भनेको। अब ए निकाल्नु छ हामीलाई, ए भनेको फिक्स कस्ट हैन। भेरिएबल कस्ट भनेको कति छ, भेरिएबल कस्ट भनेको कति आयो, रुपिज 11 है। त्यसपछि हामीलाई निकाल्नु छ फिक्स कस्ट, फिक्स्ड कस्ट ए निकाल्नु छ हैन। ए को फर्मुला के हो त, फिक्स कस्ट ए को फर्मुला, फिक्स कस्ट ए को फर्मुला के हो, ए को फर्मुला, फिक्स कस्ट ए को फर्मुला, ए को फर्मुला भनेको के हो त, summation of y minus, come on everybody, variable cost into summation of x हैन, divided by n. Okay, yes. त्यसपछि समेसन अफ why भनेको के हो त, टोटल कस्टको summation, yes, summation of total cost हैन। सो टोटल कस्टको समेसन कति छ, 1200 छ टोटल कस्ट, टोटल कस्ट जोड्यो भने 1200 छ, इन्टु भेरिएबल कस्ट हाम्रो कति छ, बी भनेको भेरिएबल कस्ट भनेको हाम्रो 11 रुपिज माथि निकालिसकेको छौँ, र summation of x total unit कति छ, 60 छ हैन। सो टोटल युनिट भनेको 60 छ। Okay, divided by total number कति छ त, पाँचवटा डाटा दिएको छ। ओके, सो अब कति आउँछ, टोटल 108। ओके, धेरै राम्रो है। 108 भनेको के भयो त, टोटल फिक्स कस्ट भयो हैन। Total fixed cost, total fixed cost कति भयो त, 108 इन्टु 1000 हुन्छ यहाँ हैन। भनेपछि कति भयो त, 1,08,000 भयो हैन। टोटल फिक्स कस्ट भनेको 1,08,000 भयो हैन। र त्यसपछि भेरिएबल कस्ट भनेको कति छ त, भेरिएबल कस्ट भनेको, भेरिएबल कस्ट नै 11 rupees, variable cost per unit हो, यो पर युनिट हो है, variable cost per unit हो यो। Okay, variable cost per unit हो र फिक्स कस्ट भनेको पर युनिटमा हुँदैन, टोटलमा हुन्छ। ओके, सो भेरिएबल कस्ट भनेको पर युनिट हो र टोटल फिक्स कस्ट भनेको यो 11,000 होइन, भेरिएबल कस्ट भनेको पर युनिट 11 रुपिज मात्रै छ, 11,000 होइन, 11,000 होइन। किन 11,000 होइन? किनकि यहाँ युनिट पनि हामीले थाउजन्डमा लिएको छौँ, त्यही भएर थाउजन्डले डिभाइड गर्नुपर्छ। यसमा युनिट पनि त थाउजन्डमा छ नि, हो कि होइन? युनिट पनि थाउजन्डमा छ, यो कस्ट पनि थाउजन्डमा छ, त्यही भएर यो variable cost per unit 11 rupees मात्रै हो, 11,000 होइन। कुरा बुझ्नु भएन? भेरिएबल कस्ट पर युनिट भनेको एउटा युनिटको कस्ट भनेको 11 रुपिज मात्रै हो भेरिएबल कस्ट, यो थाउजन्डमा होइन, थाउजन्डमा हो त, युनिट पनि थाउजन्डमा छ, त्यही भएर थाउजन्डले डिभाइड गर्नु परेन, हो कि होइन? फिक्स कस्ट पो टोटलमा लियौँ, त्यही भएर इन्टु थाउजन्ड गर्छौँ हामीले। यस, कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि नै? Yes, okay, variable cost per unit हो यो। ओके, र युनिट पनि थाउजन्डमा छ भने त पर युनिट त रुपिजमा हुनु पर्यो हैन। यता कस्ट पनि थाउजन्डमा, युनिट पनि थाउजन्डमा भनेपछि कस्ट त थाउजन्ड थाउजन्ड डिभाइड हुन्छ नि त। यस, भेरिएबल कस्ट 11 रुपिज मात्रै हो। ओके, र fix cost, total fix cost भनेको कति छ त, 1,08,000 छ। त्यसपछि हामीले अर्को पेज थप्छौँ यसमा हैन। अब त्यसमा भेरिएबल कस्ट र फिक्स कस्ट हामीले निकालिसक्यौँ हैन। त्यसपछि 2 नम्बरमा हामीले के चाहिएको छ, 2 नम्बरमा हामीले रिक्वायर्ड के छ, 2 नम्बरमा sales volume required to earn profit after tax प्रफिट आफ्टर ट्याक्स कति नि? After tax profit of Rs 1,50,000 र ट्याक्स रेट कति छ? 50%। भनेपछि प्रफिट बिफोर ट्याक्स हामीले अलरेडी निकालिसकेको छौँ, होइन? प्रफिट बिफोर ट्याक्स, होइन, क्यालकुलेटेड बिफोर कति क्यालकुलेट गरिसकेको छौँ? 3 लाख क्यालकुलेट गरिसकेको छौँ, होइन? प्रफिट बिफोर ट्याक्स तपाईँले यहाँ आएर पनि क्यालकुलेट गर्दा हुन्छ। ओके है, यहाँ आएर पनि क्यालकुलेट गर्दा हुन्छ। कसरी गर्छौँ? रिक्वायर्ड सेल्स कसरी गर्छौँ त? रिक्वायर्ड सेल्स कसरी गर्छौँ? तपाईँले अहिले पनि निकाल्न सक्नुहुन्छ। यदि प्रफिट आफ्टर ट्याक्स तपाईँलाई 1,50,000 लिनु छ भनेपछि यसमा पनि तपाईँले अहिले निकाल्न सक्नुहुन्छ, होइन? यहाँ ट्याक्स रेट कति छ? ट्याक्स रेट 50%, होइन? भनेपछि तपाईँले यहाँ पनि निकाल्न सक्नुहुन्छ। कसरी निकाल्नुहुन्छ त? फिक्स कस्ट प्लस, होइन, यो desired profit after tax divided by 1 minus tax, होइन? यो गर्न सक्नुहुन्छ। यस, त्यसपछि डिभाइडेड बाई हामीले के गर्छौँ? कन्ट्रिब्युसन मार्जिन पर युनिट हो कि होइन? Contribution margin per unit, fix cost plus profit divided by contribution margin. हिजो हामीले इन्कम स्टेटमेन्ट गरेर पनि तपाईँलाई डेरिभेसन गरेको थियौँ, त्यही भएर कुरा बुझ्नुभयो। यस, इन्कम स्टेटमेन्ट गरेर पनि तपाईँलाई डेरिभेसन देखाएको थियौँ, होइन? पहिला के थियो त? यही के अरे desired profit after tax divided by 1 minus tax या सिधै प्रफिट बिफोर ट्याक्स गरे पनि एउटै कुरा हो। यसलाई हामीले के पनि लेख्न सक्छौँ? प्रफिट बिफोर ट्याक्स सिधै 1,50,000 डिभाइडेड बाई 1 माइनस 0.5 गर्न सक्छौँ और सिधै 3 लाख पनि लेख्न सक्छौँ। कुरा बुझ्नुभयो? दुइटैमा केही पनि लेख्न सक्छौँ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो सबैजनाले? यो पार्टलाई हामीले के गर्न सक्छौँ त? Desired profit after tax divided by 1 minus tax, किनकि यही कुरा हामीले माथि गरेको। 3 लाख कसरी निकालेको? 3 लाख कसरी निकालेको? यहाँ हेर्नुहोस्, profit after tax divided by 1 minus tax गरेरै निकालेको हो, होइन? त्यही भएर desired profit after tax divided by 1 minus tax गरे पनि एउटै कुरा हो, होइन? या सिधै तपाईँले प्रफिट बिफोर ट्याक्स गरे पनि एउटै कुरा हो। ओके, त्यही भएर होइन, पहिला हामीले हिजोसम्म प्रफिट बिफोर ट्याक्स गर्थ्यौँ, आज tax rate profit after tax दिएको छैन। हामीले के गर्छौँ? प्रफिट बिफोर ट्याक्स निकाल्नको लागि, प्रफिट बिफोर ट्याक्स निकाल्नको लागि के गर्छौँ? Profit after tax divided by 1 minus tax गर्ने, प्रफिट बिफोर ट्याक्स आइहाल्छ मजाले। ओके है, सो यो दुवै मध्ये जे पनि गर्दा भयो। सो यही गरौँ, होइन? तपाईँले यही गर्दा सजिलो हुन्छ। र यो गर्यो भने तपाईँले सुरुमा yes, okay, contribution margin per unit yes 9 rupees, होइन? सो फिक्स कस्ट हाम्रो कति छ? टोटल फिक्स कस्ट हाम्रो कति छ? फिक्स कस्ट भनेको 1,08,000 छ, होइन? फिक्स कस्ट भनेको 1,08,000 छ। त्यसपछि plus desired profit after tax भनेको 1,50,000 छ डिभाइडेड बाई 1 माइनस 0.5, होइन? Divided by contribution margin per unit कति हुन्छ? Contribution margin per unit 20 rupees हाम्रो सेल्स छ। यस, 20 रुपिज हाम्रो सेल्स प्राइस भइहाल्यो। र भेरिएबल कस्ट भनेको कति छ? 11 रुपिज छ, 11 रुपिज है। त्यही भएर 1,08,000 प्लस 3 लाख भनेको कति भयो? 4,08,000 डिभाइडेड बाई 9 रुपिज, होइन? Contribution margin per unit yes. Total कति भयो तपाईँको? कति युनिट बेच्नु पर्यो? युनिट कति बेच्नु पर्यो? रिक्वायर्ड सेल्स कति हुन्छ हाम्रो? रिक्वायर्ड सेल्स चौधरीजीले भने 50,000, 50,000 हुँदैन होला। यस, मनिषाजीले भने 45,334। ओके, 45,334। ओके है, 50,000 कसरी हुन्छ? 4,50,000 भएको भए 50,000 हुन्थ्यो होला। डिभाइडेड बाई 9 छ नि त, होइन? 4,44,445 अरे। सबैको आन्सर डिफ्रेन्ट डिफ्रेन्ट छ। पवनजी मेरो भाइ कसरी निकाल्नु भयो, होइन? 4 लाख, ए यो मेरै मिस्टेक रहेछ त। यहाँ 1 लाख, यो हुन त 3 लाख 4,08,000 हुनुपर्ने होइन, हो कि होइन? ठिक छ त, ठिक छ, मेरो कसरी मिस्टेक भयो? 4,08,000 डिभाइडेड बाई 9 कति भयो? यस, 45,333.33 आइरहेछ भनेपछि 45,334 आयो। सिम्पल छ, होइन? 44,445। पवनजी कसरी निकाल्नु भयो यो? मनिषाजीको ठिक छ र विश्वासजीको पनि ठिक छ। 33.33लाई हामीले 34 गरिदिन्छौँ। ओके, किनकि पोइन्टमा त हामीले कुनै पनि युनिट बेच्न सक्दैनौँ नि त। हामीले त भन्न सक्छौँ यो क्यालकुलेटरमा 0.33 मात्र बेच्छु, यो त पुरै बेच्नु पर्यो, त्यही भएर हल्का एक राउन्ड अफ माथि गरिदिन्छौँ। ओके, पोइन्टमा आयो भने युनिट यदि निकाल्नु छ भने एक माथि गरिदिन्छौँ, वो अप साइडमा राउन्ड अप गरिदिन्छौँ। ओके, ठिक छ। सो 2 नम्बर पनि सल्भ भयो, होइन? यति युनिट हामीले बेच्नुपर्छ भनेर।
यति युनिट हाम्रो डिजायर्ड सेल्स भयो भनेर, होइन? यस, डिजायर्ड सेल्स हाम्रो यति भयो भनेर। त्यसपछि 3 नम्बर, होइन? 3 नम्बर हामीलाई coefficient of determination with interpretation सोधेको छ। सो कोफिसिएन्ट अफ डिटर्मिनेसन भनेको हामीले अलरेडी, होइन, यो लिस्ट स्क्वायर मेथडको जुन फर्मुला छ त्यसैमा हल्का केही थपिदिन्छौँ। के थप्छौँ त? हामीले के भनेको थियौँ? यो कोफिसिएन्ट अफ कोरिलेसन भनेको रिलेसनसिप हो, यो रिलेसनसिपको बाउ हो कोफिसिएन्ट अफ डिटर्मिनेसन। त्यही भएर यो आर स्क्वायर हो। आर स्क्वायर भनेको यहाँ माइनसमा आउँदैन, त्यही भएर यो 0 टु 1 आउनुपर्छ। जहिले पनि कोफिसिएन्ट अफ डिटर्मिनेसन 1को नजिक छ भने हल्का एकुरेट हुन्छ। 1 भन्दा धेरै कम छ, 0.5 भन्दा पनि धेरै कम छ नि, यो एकुरेसी धेरै ग्याप छ एकुरेटमा हुनमा है। त्यही भएर फर्मुला त हामीलाई यादै होला। यो के अरे लिस्ट स्क्वायर मेथडको फर्मुला याद छ भने यो कोफिसिएन्ट अफ डिटर्मिनेसन त यसैमा हल्का थपिदिने हो, त्यही फर्मुलामा हल्का थपिदिने हो। ओके सर, सेल्स रिक्वायर्ड फेरि भनिदिनु न। सेल्स रिक्वायर्ड, यो सेल्स रिक्वायर्डको यो रिक्वायर्ड सेल्स फेरि भनिदिने, fixed cost plus profit divided by contribution margin per unit फेरि भनिदिने। हिजो डिटेलमा डिस्कसन गरेको होइन? फिक्स कस्ट प्लस कन्ट्रिब्युसन गर्यो भने के आउँछ? भेरिएबल कस्ट अलरेडी कन्ट्रिब्युसनमा माइनस भइसकेको हुन्छ। सो कन्ट्रिब्युसन आउँदाखेरि भेरिएबल कस्ट अलरेडी रिकभर्ड भइसक्यो, त्यही भएर बाँकी भनेको के हो त? फिक्स कस्ट हो। So total fixed cost divided by contribution margin per unit गर्यो भने तपाईँको ब्रेक इभेन पोइन्ट आउँछ। ओके, र त्यसैमा तपाईँले फिक्स कस्ट प्लस प्रफिट गरिदियो भने divided by contribution margin per unit गरिदियो भने तपाईँको डिजायर्ड प्रफिटको लागि सेल्स पनि आइहाल्छ। ओके, यही मिलेको थिएन। ओके, ठिक छ, अब मिल्यो, अब मिल्यो। ओके, अब मिल्यो होला होइन? ओके, ठिक छ। त्यसो भए 3 नम्बरमा हेरौँ। यस, ओके, कपी। ओके, ठिक छ, कपी गरेरै अगाडि बढ्ने हो होइन? बुझ्नु पनि भयो होला होइन? Better to write in copy, write in mind. So दिमागमा लेख्नुहोस् होइन, कपीमा पछि लेख्नु होला, अहिले दिमागमा लेख्नुहोस्। Coefficient of determination, coefficient of determination. तपाईँहरूले मलाई फर्मुला भन्नुहोस् कोफिसिएन्ट अफ डिटर्मिनेसनको। यहाँ हेर्नुहोस् है, म चमत्कार गर्छु। कोफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्नु छ भने मैले के गर्छु, यही माथिको फर्मुला मैले कपी गर्छु। यही माथिको फर्मुला हेर्नुहोस् है, मैले केही गर्दिनँ, यही माथिको फर्मुला मैले कपी गरेको हो। ओके, कुन वाला फर्मुला कपी गरेँ? लिस्ट स्क्वायर मेथडवाला फर्मुला कपी गरेको हो है। अब यहाँ हेर्नुहोस्, यही फर्मुला मैले कपी गरेँ, माथिकै फर्मुला कपी गरेँ होइन। यसमा के जोड्छु मैले, यसमा के जोड्छु मैले, यसमा के जोड्छु, म ब्लू कलरमा लेखिदिन्छु। यसमा के जोड्छु, यता गरेर मैले माथि स्क्वायर लेखिदिन्छु। यो भनेको आर स्क्वायर हो, कोफिसिएन्ट अफ डिटर्मिनेसन भनेको आर स्क्वायर होइन। अब यहाँ हेर्नुहोस्, ब्लूमा मैले मात्र जोडेँ, यस वाइको पार्टमा होइन, र त्यसपछि तल के जोड्छौँ हामीले, वाइको पार्ट जोड्छौँ। तल के जोड्छौँ हामीले, वाइको पार्ट जोड्छौँ होइन। यही कुरा त हो नि कोफिसिएन्ट अफ, यति सजिलो छ होइन। यता गरेर यसरी गर्छौँ र इन्टु सेम म ब्लूमै लेख्छु यो कुरा जे जोडेछु, N summation of y square minus, यतैबाट हेर्छु म एक्सको ठाउँमा वाइ मात्र राखिदिन्छु, यतैबाट हेर्छु एक्सको ठाउँमा वाइ राखिदिन्छु, सिम्पल छ। यतै माथि स्क्वायर राखिदिन्छु र तल पनि यतैबाट हेर्छु र एक्स जहाँ जहाँ छ त्यहाँ वाइ राखिदिन्छु, हो कि होइन? N into summation x square छ भनेपछि यहाँ समेसन वाइ स्क्वायर राखिदिन्छु, फेरि माइनसको ठाउँमा माइनस, त्यसपछि समेसन एक्सको होल स्क्वायर छ भनेपछि म समेसन वाइको होल स्क्वायर राखिदिन्छु। के गाह्रो छ? यति सिम्पल कुरा के गाह्रो छ? कपी पेस्ट गर्नु छ। माथिको एउटा फर्मुला याद गर्नुहोस्, अर्को फर्मुला यतिकै याद भइहाल्छ। यस, माथि एउटा फर्मुला याद गर्नुहोस्, अर्को फर्मुला भनेको यतिकै याद भइहाल्छ, हो कि होइन? हो कि होइन? होइन, यतिकै याद भइहाल्छ। यस है, ब्लूवाला पार्ट मैले मात्र जोडेको माथिकै, यस जाऊ, यस है, यस। त्यही भएर होइन, कसैलाई दुवै याद गर्नु पर्दैन, एउटा फर्मुला याद गर्ने र त्यसपछि त्यही फर्मुला माथि स्क्वायर जोडिदिने र तल वाइको पार्टमा एक्सको ठाउँमा वाइ पनि जोडिदिने, एक्सको ठाउँ फेरि कपी गर्ने, एक्सको ठाउँमा चाहिँ वाइवाला पनि राखिदिने। ओके, सिम्पल छ। एक्जाममा पनि डिजिटल बोर्ड हुन पर्ने हो कपी पेस्ट गर्नको लागि हुन्छ क्या हो, तपाईँले दिन्छ क्या हो डिजिटल कपी पेस्ट गर्नको लागि होइन? कपी पेस्ट त्यसै डिजिटल बोर्ड भएको भए त्यो कपी पेस्ट पनि गर्थेन, एउटाले एन्सर लेख्थ्यो र त्यसपछि सेन्ड गर्यो, ओइ सेन्ड गर त एन्सर लेखिस् भनेर सेन्ड गरेर यता यता डकुमेन्ट त्यो पिडिएफ छापिदिन्थ्यो आफ्नो नाम एडिट गरेर होइन। त्यो आफूले कपी पेस्ट गर्नै पर्थेन, उताबाट फाइल सेन्ड गरेर त्यसमा त्यो पनि हो। ओके, त्यस्तो हुन्थ्यो। ओके, जसरी म तपाईँलाई वाट्सएपमा सेन्ड गरिरहेको छु त्यसै नै होइन। एक्जामको दिन कतिचोटि मलाई म्यासेज आउँछ, सर एक्जाममा हेल्प गर्नुपर्छ है तपाईँले होइन, सर म क्लास त लिन्छु तर इक्जाममा तपाईँले हेल्प गर्नुपर्छ प्रभु छोडिदिनुहोस्, बक्सिदिनुहोस् मलाई होइन। इक्जाममा त्यो कसरी क्वेसन पठाउँछु त्यो हाम्रो जिम्मेवारी हो सर, तपाईँले चाहिँ सल्युसन पठाइदिनु पर्यो भनेर भन्नुहुन्छ। बाबा है, त्यस्तो काम चाहिँ हामीले गर्दैनौँ। यदि तपाईँहरूको पनि एक्सपेक्टेसन छ भने त्यो नराख्नु होला। ओके, हामीले सकेसम्म तपाईँलाई एकदम ट्यालेन्ट बनाउँछौँ होइन। ओके, सकेसम्म एकदम रमाइलो गरी पढाउँछौँ, एकदम बुझाएर पढाउँछौँ होइन, तर त्यस्तो काम चाहिँ हुँदैन। ओके, छैन सर। ओके, धेरै राम्रो। ओके, यस होइन, हाम्रो स्टुडेन्ट लगभग हुँदैनन्, क्लास नलिएको स्टुडेन्टहरू हुन्छ जेनरली चाहिँ, तर हाम्रोमा पनि क्लास पेमेन्ट गरेर नआएको स्टुडेन्टहरू चाहिँ हुन्छ कुनै कुनै एउटा दुइटा, हरेक इक्जाममा परिरहेको हुन्छ त्यस्तो। ओके, ठिक छ। त्यसो भए हामीले माथि यो भ्यालु राखौँ होइन, कति छ? एन भनेको 5 छ होइन। त्यसपछि समेसन अफ एक्सवाई भनेको कति छ? Summation of XY, summation of XY भनेको 14,510, 14,000 5 इन्टु 14,510 माइनस, यो कपी पेस्ट मैले तपाईँलाई बुझाउनको लागि गरेको होइन, यो कपी पेस्ट त्यसरी गरेको होइन कि यति बुझ्न सजिलो छ भनेर यो माथिकै फर्मुला हो भनेर मैले तपाईँलाई त्यो गरेको कपी पेस्ट। ओके, र मेरो काम पनि सजिलो भयो हुन त। त्यसपछि एक्स के रे के छ यो summation of x into summation of y, summation of x कति छ? समेसन अफ एक्स भनेको 60 छ र वाइ भनेको 1200 छ होइन। यो 60 छ र वाइ भनेको 1200 छ, यो सबैको के गर्नुपर्छ? होल स्क्वायर छ। ओके, त्यसपछि डिभाइडेड बाई यहाँ माथिबाटै कपी गरेको छ भने माथिकै अमाउन्ट पनि कपी गरेर 5 into 730, 5 into 730 minus होइन 60को होल स्क्वायर, 60को होल स्क्वायर। त्यसपछि वाइवाला पार्टमा जान्छौँ हामी, यसलाई यसरी ब्राकेटले घेरिदिन्छौँ। त्यसपछि 5 into summation of y square भनेको कहाँ छ? समेसन अफ why square भनेको बाफ्रे 2,89,300 छ होइन, 2,89,300, 2,89,300 माइनस, त्यसपछि के थियो? त्यसपछि समेसन अफ वाइको होल स्क्वायर थियो, समेसन अफ why भनेको 1200को होल स्क्वायर, समेसन अफ वाइको 1200को होल स्क्वायर र ब्राकेटलाई घेरिदिने। ओके, यस यहाँ पढ्न रमाइलो छ होइन, फन गर्दै पढाउँछ यस होइन, यस ओके होइन, पढाइ नै रमाइलो हुनुपर्छ के मेन कुरा होइन। पढाइ रमाइलो भयो भने इक्जाम रमाइलो भइहाल्छ, नत्र स्ट्रेस हुन्छ होइन, बढी प्रेसर दिनै हुँदैन इक्जाम। सजिलो त त्यो सबै कन्सेप्ट नै सजिलो कुरा हो होइन, सजिलो कुरा हो, गाह्रो कुरै होइन होइन। रट्न थाल्यो भने गाह्रो हुन्छ, बुझ्न थाल्यो भने सजिलो हुन्छ। ओके, सो क्यालकुलेट गर्नुहोस् होइन, क्यालकुलेट गर्नुहोस्। त्यो क्यालकुलेसन त अब तपाईँहरूले गर्नु पर्यो होइन। कति आउँछ माथि? कति आउँछ? 550, 550को होल स्क्वायर। ओके, त्यसपछि तल यस कपी पेस्ट नै बुझिन्छ, रमाइलो मात्र। यस तल कति? 3,25,000। ओके, तल भनेको 3,25,000, ठिक छ। ओके, त्यसपछि 550को कति? 3,02,500। ओके, ठिक छ। डिभाइडेड बाई 3,25,000 कति आउँछ? कति आउँछ? 0.9308। विश्वासजीले त टन्नै निकाल, 15,818 आउँछ सर, बाफ्रे होइन। कोफिसियन्ट अफ डिटर्मिनेसनमा 15,818 कहाँबाट ल्याउनु भयो विश्वासजी? विश्वासजी विश्वास भएन तपाईँमाथि। हिजो विश्वासजीले म माथि विश्वास गरिराख्नु भएको थिएन, आज विश्वासजीमाथि विश्वास भएन। हामीले भर्खर अघि भन्दैछौँ 0, ओहो सर 0 टु 1को बिचमा आउनु पर्ने नि, त्योभन्दा बढी आयो कि गलत भयो तपाईँको? 0 टु 1को बिचमा आउनु पर्ने, हिजो डिस्कसन गरेको होइन कोफिसियन्ट अफ डिटर्मिनेसन, त्योभन्दा बढी आयो या माइनस आएपछि गयो, सकिगयो, कहानी नै सकिगयो होइन। मेरै जस्तो भयो होला। यस -1 टु +1को बिचमा, ऊ पवनजीले भन्नुभयो -1 टु +1को बिचमा आउनु पर्यो, धेरै राम्रो। Are square छ भने -1 कहाँबाट आउँछ पवनजी? त्यो कोफिसियन्ट अफ कोरिलेसन हो -1मा आउने भनेको, त्यसको बाउ हो यो डिटर्मिनेसन, डिटर्मिनेसनमा माइनसमा आउँदैन। ए विश्वासजीले माथिको मात्र गर्नुभएछ, माथिको त यो 3,02,500 आउँछ, माथिको कुन गर्नुभयो? यस, 0 to 1 आउँछ। यस, 0 to 1 आउँछ, टाइपिङ मिस्टेक। ओके, ठिक छ। यस, कति आउँछ? यस, चौधरीजीले भने 0.9307 आउँछ सर। ओके, 0.9307लाई 0.931 लेख्न सक्छौँ, 0.931 लेख्न सक्छौँ होइन, 0.931 लेख्ने। ओके, सो यो भनेको नाइनको नजिक, के अरे वानको नजिकै छ, त्यति नजिकै पनि छैन तर नजिकै छ होइन। 93 भनेको त 0.007 हल्का कम छ तर नाइनको नजिकै छ। त्यही भएर हामीले के लेख्छौँ त? Value of R square is कति? 0.931 होइन। Which indicates, यसले के इन्डिकेट गर्छ त? यसले के इन्डिकेट गर्छ? यसले के इन्डिकेट गर्छ? यसले के इन्डिकेट गर्छ? यसले के इन्डिकेट गर्छ? इम्पर्फेक्ट पोजिटिभ होइन, होइन? डिग्री अफ भेरिएसन कति छ? डिग्री अफ भेरिएसन भन्नाले कति एकुरेट छ? यस होइन, डिग्री अफ भेरिएसन भन्नाले कति एकुरेट छ त? Degree of variation in production unit is by 93.10%। हामीले के लेख्छौँ त? डिग्री अफ भेरिएसन, हिजो मैले लेखाएको थिएन यो, आज लेख्नुहोस्। Degree of variation, degree of variation, degree of variation in production with cost of goods sold is by 93.1%. Okay, यति लेख्दा तपाईँलाई भइहाल्छ है। ओके, रिमेनिङ 6.90% छ, त्यो अदर फ्याक्टरले गर्दा हो। तर जुन यो डिग्री अफ भेरिएसन यसले गर्दाखेरि चाहिँ जुन कति बच्यो त? 6.09, 6 पोइन्ट कति बच्यो? 6.9%। Other 6.9% is due to other factor. Okay है, okay, variation, degree of variation कति छ? 93.1 पर्सेन्टेज छ। यो कस्ट अफ गुड्स, ए यहाँ एक पेज, यहाँ फेरि कपी आएछ, ठिक छ। ओके, यो इक्जाममा तपाईँले इन्टरप्रिटेसन गर्न जहाँ भनेको छ त्यहाँ तपाईँले लेखिदिनु होला। Okay, cost of goods sold is by, cost of goods sold is by है, is by 93.1%। Okay, other factor भनेको कुनै अरू रिजनले गर्दा होला होइन। यहाँ चाहिँ degree of variation cost of goods sold र प्रोडक्सनको चाहिँ कति छ? 93.1 पर्सेन्टेज छ। बाँकीको जुन इम्पर्फेक्ट छ होइन, त्यो अदर रिजनले, केही अरू रिजनले भएको होला। ओके, तर यसको रिलेसन चाहिँ कति छ त? लगभग वानको नजिकै छ, तर त्यति धेरै नजिकै पनि छैन, एकदम एकुरेट पनि छैन। ओके, ठिक छ है। त्यसपछि हामीले स्ट्यान्डर्ड इरर के निकाल्न सक्छौँ? फोर नम्बरमा स्ट्यान्डर्ड इरर, स्ट्यान्डर्ड इरर भनेको एक्ज्याक्टली कति माथि तल हुन सक्छ, डेभिएसन कति हुन सक्छ। यस, त्यही कुरा हामीले गरेको थियौँ। त्यसको फर्मुला के छ स्ट्यान्डर्ड इररको? एसई भन्छौँ हामीले स्ट्यान्डर्ड इररलाई। त्यसको फर्मुला के छ? स्ट्यान्डर्ड इररको जहिले पनि रुट अन्डर त हुन्छ होइन, रुट अन्डर हुन्छ। सो यसमा के थियो त? समेसन अफ why square, त्यसपछि समेसन अफ सबसे सुरुमा त तल एन माइनस टू थियो होइन, एन माइनस टू थियो यस सबसे तल। त्यसपछि summation of y square minus के गर्छौँ हामीले? फिक्स कस्ट, त्यसपछि summation of y minus variable cost into summation of xy। Yes, यही गर्छौँ हामीले, हो कि होइन? यस। त्यसो हामीले के गर्छौँ? Summation of y square minus fix cost into summation of y minus variable cost into summation of xy, okay, divided by n minus two गरिदिन्छौँ। ओके, सो सिम्पल छ होइन। यो कुरा हामीले हिजै डिस्कसन डिटेलमा गरेको थियौँ। ओके, सो यो कुरा हामीले डिटेलमा डिस्कसन गरेको थियौँ होइन, र सजिलो छ यो च्याप्टर भनेको तपाईँले त खाइ पिइसक्नुभयो होला होइन, यति सजिलो छ। ओके, सो त्यसपछि हामीले गरौँ यो रेकर्ड्सहरू हालौँ। यसमा कति छ? समेसन अफ why square भनेको कति छ? समेसन अफ why square भनेको यहाँ माथि हामीले 2,89,300 यहाँ माथि राखेको थियौँ, त्यही भएर यसको पनि 2,89,300, यसको पनि स्क्वायर 2,89,300, यसको पनि स्क्वायर, यसको पनि स्क्वायर। किन यो यही त हो नि summation of y square minus fix cost हाम्रो कति छ? 1,08,000 थियो। फिक्स कस्ट भनेको 1,08,000, ए भनेको 1,08,000, समेसन अफ why कति थियो? 1200 थियो। Summation, yes, 1200 into 1200, 1200 minus B कति थियो? बी भनेको 11 रुपिस थियो। 11 थियो कि 9 थियो? 11 रुपिस थियो क्या हो। Into summation of XY। Summation of XY भनेको कति छ? समेसन अफ एक्सवाई 14,510, 14,510 रुपियाँ, ठिक छ। Divided by N minus 2। N कति छ? एन भनेको त 5 छ। 5 minus 2, okay. So कति आउँछ तपाईँहरूले निकाल्नु होला। कति आउँछ? कति आउँछ? आज साराजी जोइन हुनु भएन जस्तो छ। पवनजी, साराजीमाथि धेरै ध्यान रहेछ, साराजीलाई म भनिदिउँला। पवनजी धेरै ध्यान छ। 90 डिभाइड बाई 3 हो, 90 डिभाइड बाई 3, ओके। 90 मात्र हो माथि, माथि 90 मात्रै हो, ओके ठिकै छ। 90 डिभाइड बाई 3 छ भने ओके ठिक छ। समेसन अफ 30 भयो हैन, कति आयो? 3.1623, 3.1623, ओके है। कति डेभिएट हुन 3 यो आएर होइन, यो नआउनु हो, 3.1623 आउनु पर्ने हो र होइन? हुन्छ, म हुन्छ, पवनजीले सम्झिराख्नु भएको थियो, म भनिदिन्छु। ओके, 10 डिभाइड बाई 3 आउँदैन, 90 डिभाइड बाई 3 नै आउने होला, 30 आउने होला होइन, रुट अन्डर। मनिषाजीले 10 डिभाइड बाई 3 भन्नुभयो। यो नै होला, यो ठिक छ होला। कति? 5.47, 5.477, ओके, 5.477 हो। 30को रुट अन्डर गरिदियो भने होइन, 30को रुट अन्डर 5.4772 होइन, सो 5.4772। अब यो भनेको यति कस्ट माथि तल हुन सक्छ, कस्ट अफ गुड्स सोल्डमा यति हल्का माथि हल्का तल हुन सक्छ। यो अमाउन्टमा गर्यो भने कति हुन्छ? 5.4772 इन्टु 1000, किनकि अमाउन्ट त थाउजन्डमा थियो नि त, त्यही भएर 54 के अरे 5477 हुन्छ होइन, 0.2 भनेपछि यति माथि हुन सक्छ, यति तल पनि हुन सक्छ। कस्ट अफ गुड्स सोल्डमा यो 5477 कस्ट माथि पनि आउन सक्छ, टोटल कस्टमा कस्ट अफ गुड्स सोल्डमा 5477 तल पनि आउन सक्छ, यतिको डेभिएट हुन सक्छ, यतिको इरर हुन सक्छ। ओके, यस कुरा बुझ्नुभयो? यस, ओके है, सिम्पल छ, एकदम सिम्पल छ। यो हिजो पनि डिटेलमा डिस्कसन गरेको थियौँ। आज फरक भनेको यो प्रफिट बिफोर ट्याक्स र प्रफिट आफ्टर ट्याक्स मात्रै थियो। ओके, बाँकी सबै कुरा हिजो जस्तै थियो, सेम थियो, फर्मुला पनि हिजो जस्तै थियो, सेमै थियो है। त्यही भएर हामीले अब जे गर्छौँ त्यो होमवर्क गर्छौँ होइन। बाँकी यो भनेको तपाईँको होमवर्क हो, यो भनेको होमवर्क हो। यो अलरेडी तपाईँलाई estimated over cost of 11,000 unit तपाईँलाई दिएको छ युजिङ लिस्ट स्क्वायर मेथड। यहाँ हेर्नुहोस्, यसलाई कसरी हामीले गर्छौँ। हामीले लिस्ट स्क्वायर मेथडबाट फिक्स कस्ट निकाल्छौँ र पहिला त भेरिएबल कस्ट निकाल्छौँ, बीको पार्ट निकाल्छौँ, भेरिएबल कस्टको बीको पार्ट भेरिएबल कस्ट निकाल्छौँ, त्यसपछि ए को पार्ट भनेको फिक्स कस्ट निकाल्छौँ र त्यसपछि हामीले यो 11,000लाई एक्स मान्छौँ होइन। एक्स is equal to कति छ? 11,000 छ होइन। X is equal to 11,000 unit छ। त्यही भएर total cost is equal to fix cost plus variable cost into X गर्छौँ होइन। त्यही भएर यो फिक्स कस्ट जति आउँछ त्यसपछि यो भेरिएबल कस्ट इन्टु 11,000 गरिदिनु होला। सिम्पल छ, यस है। ओके, सिम्पल छ। यो केसमा त्यही गरिदिनु होला, यो होमवर्क हो होइन। र त्यसपछि यो पनि होमवर्क हो, यो अघि अहिले भर्खर गरे जस्तो क्वेसन छ है। र योहरू तपाईँले आफैले प्र्याक्टिस गर्नु होला, इक्जाममा आउँछ। यो भर्खर यहाँ हामीले गरे जस्तै टाइपको छ, तर अमाउन्ट भनेको फरक छ, नत्र क्वेसन भनेको सेम छ। अघि जुन हामीले गरेको यो आफ्टर ट्याक्सवाला नै हो र त्यो होइन, यो ट्याक्स रेट पनि सेम छ, अमाउन्ट पनि सेम छ, तर यताको अमाउन्ट चाहिँ फरक छ। ओके, यो अमाउन्टहरू चाहिँ फरक छ। यो चाहिँ तपाईँले आफैले एकचोटि ट्राई गर्नुहोस्, होमवर्क गर्नुहोस्। ओके, बाँकी सबै क्वेसन भनेको जति हामीले गरेको छौँ त्यहीँबाट तपाईँलाई एक्जाममा पनि देखिन्छ। कुरा बुझ्नुभयो? यस, सजिलो थियो यो च्याप्टर पनि, होइन? दुईटा च्याप्टर सक्यो, दुईटै कति सजिलो, होइन? दुईटा एकाउन्ट्सको दुईटा च्याप्टर सक्यो, दुईटै कति सजिलो, होइन? हुन त पिओएमको कति सजिलो, फाइनेन्सको पनि कति सजिलो हो कि होइन? आयोगको क्लास पनि गराउनु पर्ने हजुरले। खास मसँग टाइम हुँदैन, होइन? यही म्याच के अरे मास्टर र ब्याचलरकै लागि टाइम हुँदैन, होइन? पिओएमको गाह्रो छ होला अबको च्याप्टरहरू। यस, त्यति गाह्रो हुँदैन, होइन? म छु नि सर, मेरो फर्स्ट च्याप्टर छुट्यो। ठिक छ, सबै क्लासको भिडियो तपाईँले पाइहाल्नुहुन्छ चौधरीजी, होइन? सबै क्लासको भिडियो पाइहाल्नुहुन्छ र पछि गएर त्यो च्याप्टरहरू फेरि रिभाइज हुन्छ। ओके, यो कोर्स हामीले लगभग दुईचोटि मिनिमम रिभाइज गर्छौँ इक्जामसम्म, सो इक्जामसम्मै चल्छ, त्यही भएर दुईचोटि रिभाइज हुन्छ। ओके, यस रिभिजन हुन्छ है। सर हजुरले प्रोफेसनली के गर्नुहुन्छ पढाउनु बाहेक? डे टाइममा के गर्छु म? म सेयर मार्केटको ट्रेनर हो, होइन? सेयर मार्केटको ट्रेनर हो र सेयर मार्केट ट्रेनिङ गर्छु र बिजनेसहरू पनि छ। ओके, आज क्लास हामीले रेकर्ड गरेनौँ क्या? रेकर्ड गऱ्यौँ जस्तो छ। ओके, रेकर्ड भयो। हजुर, जादुको छडी फरस। ओके, धन्यवाद, होइन? र क्लास रमाइलो गर्दै हामीले पढ्छौँ, एकदम मजा आउँछ। ओके, यस ट्रेनिङ दिन्छौँ हामीले। मेरो ठ्याक्क तपाईँहरूभन्दा अगाडि सेयर मार्केट क्लास चल्दैछ अहिले। हुन्छ, पर्सनली म्यासेज गर्दा हुन्छ, तर यो कहिले पनि हामीले भन्दैनौँ यो सेयर्स किन्नुहोस् यो सेयर बेच्नुहोस् भनेर, त्यो हामीले कहिले पनि भन्दैनौँ। ओके, किनकि त्यो भन्दैनौँ, त्यो हामी इथिकल हुँदैन त्यो भन्नको लागि। ओके, त्यही भएर चाहिँ त्यो कुरा चाहिँ भन्दैनौँ, बाँकी केही कुरा सोद्धा हुन्छ। ओके है, र यदि तपाईँहरूलाई सेयर मार्केटको क्लास लिनु छ भने मलाई टेक्स्ट गर्नु होला। ओके, हाम्रो चलिरहेको हुन्छ। यस, ओन्ली ट्रेनिङ हो र गजब ट्रेनिङ हुन्छ, तपाईँको एकदम डिटेलमा नलेज दिन्छ, जिरो टु हिरो लेभल हो सेयर मार्केटको र है, र बेस्ट क्लास हो नेपालको सेयर मार्केटको बेस्ट क्लास लिटरली, होइन? सेयर मार्केटको मास्टरको ब्याचलरको सबैको बेस्ट क्लास हो। ओके, रिस्क तिर्नु कि रिस्क लिनु कि नलिनु सर यो समयमा? यो समयमा रिस्क लिँदा हुन्छ, होइन? रिस्क लिँदा हुन्छ मजाले, किनकि ओभरअल तपाईँको पोलिटिकल इनस्टाबिलिटीले गर्दा थोरै रिस्क लिनुहोस्, होइन? रिस्क लिन पनि एकदमै धेरै रिस्क नलिने, होइन? र पोलिटिकल इन्स्टाबिलिटीले गर्दा झरेको हो, तर मार्केटमा त्यस्तो अनफेभरेबल केही पनि कुरा छैन यदि न्युजहरू हेर्दाखेरि चाहिँ। ओके, ठिक छ। ओके, हस्, गुड नाइट एभ्रीबडी। भोलिदेखि चाहिँ हाम्रो फाइनान्स हुन्छ, यो म तपाईँहरूको ग्रुपमा पठाइहाल्छु अहिले। ओके, हस्, गुड नाइट एभ्रीबडी। भोलिदेखि फाइनान्सको क्लास हुन्छ। ओके, हस्, गुड नाइट एभ्रीबडी।